अहिले चाहिँ म खास गरेर अब अमेरिका बसिरहेको छु होइन, तैपनि गीत सङ्गीतको क्षेत्रमा चाहिँ काम गरिरहेको छु। अहिले भर्खरै अब अस्ति हङकङमा एउटा मेरो प्रोग्राम थियो, एउटा होइन दुईवटा प्रोग्राम थियो। त्यसपछि त्यो प्रोग्राम सिधेर नेपाल आएँ र यसपालि चाहिँ मलाई नातिकाजी राष्ट्रिय सम्मान पुरस्कार चाहिँ प्रदान गरेको थियो र त्यो ग्रहण गर्दै म चाहिँ अहिले नेपालमै छु है। अब मैले चाहिँ के ठान्छु भनेदेखि एउटा अहिले पनि अब भाइरल पनि भइ नै राखेको छ होइन, समयको माग अनुसार सबै किसिमको गीतहरू त बजारमा आइ नै राखेको छ, तर कोही श्रोताहरूले अब राम्रो गीत सुन्न चाहनुहुन्छ, राम्रो गीत पनि आइराखेको छ बजारमा होइन। नराम्रो गीत अथवा नराम्रो त के भनौँ, सङ्गीत नराम्रो त हुँदैन, तर अब भाइरल गीतहरू पनि छन् होइन। अब एउटा समयको माग पनि होला होइन, अब समयअनुसार मान्छेले आफ्नो आफ्नो चोइसहरू, पहिला त अब लिमिटेड चोइसहरू हुन्थ्यो होइन, अब रेडियो नेपाल अथवा टेलिभिजन अथवा सीमित क्यासेटहरू मात्रै हुन्थ्यो। अब अहिले चाहिँ तपाईँको एउटा प्रतिभालाई रोक्ने ठाउँ अथवा त्यसको सेन्सर गर्ने ठाउँ कुनै पनि छैन। मार्केटमा सबै कुरा आउँछ अथवा बजारमा जुनसुकै कुरा पनि पाइन्छ। अब त्यसमा चाहिँ कोही राम्रो पनि हुन्छ, कमसल पनि हुन्छ, अनि यसलाई चाहिँ मैले अलिक स्वाभाविक रूपमै लिएको छु। अब खास गरेर विदेश, अब विशेष गरेर म त अब धेरै लामो समयदेखि विदेशमै छु होइन, प्रोग्रामहरू अहिले बाहिरतिर नै बढी हुन्छ। अब खास गरेर नेपाली, हामी नेपालीहरूको मर्म भनेको हाम्रो चाहिँ नि जो भेद भन्छु नि हामी, त्यो चाहिँ हाम्रो लोक बेसमा आधारित गीतहरू नै हो। हामी कुनै पनि ठाउँमा जाँदाखेरि लोक बेसमा आधारित अथवा मादल बजेको यस्तो गीतहरू चाहिँ अथवा लोक बेसमा मैले अघि पनि भनिहालेँ आधारित गीतहरू या आधुनिक गीतहरू होस् या अरू कुनै पनि चलचित्रको गीत होस्, लोक बेसमा आधारित भएको गीत चाहिँ नेपालीहरूले बाहिरतिर मन पराउँछन् र यो आफ्नो पना भएको गीतलाई चाहिँ विशेष गरेर बाहिरतिर मानिसहरूले मन पराइराखेको म पाउँछु। अब अहिले बजार चाहिँ प्रतिस्पर्धाको हो होइन, राम्रो तपाईँले माल बजारमा लानुभयो भने त्यो अवश्य नै बिक्छ होइन। त्यसमा मेहनत गर्न चाहिँ छोड्नु हुँदैन। तपाईँसँग राम्रो चिज छ, तपाईँको प्रडक्ट राम्रो छ अथवा तपाईँको गीत राम्रो छ भने धैर्य गर्नुपर्छ, त्यसले एक दिन बजार पक्कै पाउँछ होइन। तर यसमा चाहिँ आत्तिनु चाहिँ हुँदैन है, आत्तिनु हुँदैन। यसमा चाहिँ एक दुईवटा गीत फ्लप भयो भन्दैमा अथवा चलेन भन्दैमा आत्तिनु हुँदैन। निरन्तर लागिराख्नुभयो भने एक दिन चाहिँ अवश्य उहाँहरूले उहाँहरूको मालको, उहाँहरूको प्रडक्टको, उहाँहरूको जुन सृजनाको अवश्य कदर हुन्छ, आत्तिनु चाहिँ हुँदैन भन्न चाहन्छु उहाँहरूलाई चाहिँ। अब एक जमाना थियो मेरो, म अब अमेरिका बसेको 17 वर्ष जति भयो। त्यो बेला चाहिँ के थियो भनेदेखि चलचित्र फिल्म बने पनि, दुई चारवटा फिल्म बने पनि एक दुईवटामा चाहिँ मेरो भोइस हुन्थ्यो त्यो बेलामा होइन। एल्बमहरू निस्किन्थ्यो, क्यासेटहरू। त्यो बेला 8वटा गीत हुन्थ्यो एउटा एल्बममा, गीतकारले अथवा कसैले सङ्गीतकारले जसले गरे पनि त्यसमा चाहिँ मेरो एउटा या दुईवटा गीत चाहिँ पर्थ्यो। त्यो एउटा पिक समय थियो होइन। अब त्यत्तिको अब धेरै रेकर्डिङ त अहिले भएको छैन। अब मेरो चाहिँ इन टोटल गर्ने मुभी सुभी गरेर, नेपाली मुभी सुभी गरेर लगभग 300 जति होला मेरो गीतहरू होइन। त्यसपछि चाहिँ अलिक कम नै भएको छ। जब विदेश गएँ अलिकति प्रोग्रामहरूमा चाहिँ व्यस्त भए तापनि अब सृजनाहरू चाहिँ अलिक कमै छ। त्यसपछि नै गर्न त गरिरहेको छु। धेरै एउटा गुड क्वेसन तपाईँले गर्नुभयो, धेरैजनाले फेसबुकमा मलाई मेसेज गरिरहेको हुन्छ, तपाईँको त नयाँ गीत आउँदै आएन भनेर होइन। त्यस कारणले मेरो चाहिँ च्यानल छ, युट्युब च्यानल, मेरो आफ्नै नाममा रोशन गुरुङ, त्यहाँ गएर हेर्नु पनि मेरो नयाँ गीत पनि छ है, त्यो पनि हेरिदिनु होला। र अब त्यो एउटा नम्बरको रूपमा कम भए पनि निरन्तरता चाहिँ मेरो छ। अब एउटा रियालिटी पनि हो। अब राज्यले त सबै ठाउँमा हेर्छ जस्तो मलाई लाग्दैन होइन। अब गीत सङ्गीत फस्टाउनलाई चाहिँ नि तपाईँको सबभन्दा ठुलो कुरा पपुलेसन म्याटर हुँदो रहेछ होइन। हाम्रो जनसङ्ख्या जम्मा 3 करोड छ, पुग नपुग होइन। अनि त्यसमा पनि हामी डिभाइडेड छौँ। एक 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 खालको गीतहरू चाहिँ तपाईँको पश्चिमी भेगतिर मात्रै सुन्ने होइन, अनि फेरि पश्चिमको गीतहरू हाम्रो पूर्व भेगतिर नसुन्ने, एक प्रकारको पप गानाहरू तपाईँको अथवा अहिले जुन तरिकाले भाइरल भइरहेको गीत एउटा समुदायले नसुन्ने, डिभाइडेड छौँ क्या हामीहरू।
त्यसले गर्दा अब हाम्रो पपुलेसनै कम भएपछि भ्युजहरू नै कम जान्छ। अनि त्यो कम जानु बित्तिकै र नेपालीहरू कम बाहिर हुनु बित्तिकै हाम्रो प्रोग्राम पनि सानो स्केलमा हुन्छ। जस्तो इन्डियनहरूको प्रोग्राममा 12,000 मान्छे हुन्छ भने हाम्रोमा 300-400 मान्छे हुन्छ बाहिरतिर होइन। अथवा कुनै कुनै ठुल्ठुलो सोहरू गऱ्यौँ भने 2-4 हजार होला। त्यस कारणले गर्दा मार्केट नै एकदमै अथवा भाषा भनौँ न, जुन भाषा चाहिँ नि अरू भाषाहरू अङ्ग्रेजीमा गाउनेहरू, इङ्ग्लिस गीत गाउनेहरू अब वर्ल्डमा उनीहरू चाहिँ नि वर्ल्ड वाइड उनीहरूको चाहिँ स्ट्रेन्थ लामो हुन्छ, धेरैजनाले सुन्ने हुन्छ होइन। अभियसली उनीहरूको चाहिँ मार्केट बढी हुन्छ। अब हाम्रो मलाई चाहिँ के लाग्छ भने यो हाम्रो पपुलेसनको कारणले नै हो क्या। हाम्रो पनि तपाईँको चाहिँ नि 1 बिलियन अथवा 100 मिलियन अथवा 50 करोड जनसङ्ख्या हुनु भने हामी कलाकारहरू कहीँ जानु पर्थेन होइन। त्यो एउटा बाध्यता पनि हो जस्तो मलाई लाग्छ। अब नेपालमा चाहिँ तपाईँको त्यही माथि पनि स्टेबल गभर्मेन्टहरू छैन होइन। हरेक कुराले गर्दाखेरि कलाकारहरू बाध्य भएर चाहिँ नि जानुपर्ने अवस्था चाहिँ छ। मलाई अब कुन गीत गाउने, मलाई चाहिँ अब आज इलामको पनि एउटा कार्यक्रम जस्तो यहाँ भेटघाट भयो होइन। मलाई त्यही एउटा पुरानो रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, झुल्के घाम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा। र अन्तु इलाम चाहिँ तपाईँहरूले भिजिट गर्नुहोला भन्न पनि चाहन्छु। मलाई चाहिँ फरमाइस आउने सबभन्दा धेरै चाहिँ अब सबैले विभिन्न थरीको हुन्छ, तर सबभन्दा चाहिँ मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले भिज्ला है आँसुले पछ्यौरी, यो भयो। अनि नचिनेको मान्छेभन्दा चिनेकै काम लाग्छ, चिनेको भन्दा पनि किनेकै काम लाग्छ, यहाँ यस्तै छ सबै कुरा भन्दा नि पैसै ठुलो छ। यी गीतहरू चाहिँ बढी मान्छेहरूबाट अफर हुन्छ। यो बिना चाहिँ प्रोग्राम मा अधुरै हुन्छ भनौँ न, दुईचोटि तिनचोटि गाउनुपर्ने अवस्था हुन्छ। मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले भिज्ला है आँसुले पछ्यौरी। अब नेपालमा भएको कतिपय दर्शकले बिर्सी पनि सक्नुभयो होला यो गीत गाउने छु म, भाइरल देखिरहेको छु टिकटकतिर, कतिजनाले थाहा पनि नहोला होइन। यही गीतहरू नै हो। अब मलाई फलो गर्नुभयो भने पनि तपाईँहरूले मेरो अरू गीत पनि सुन्न सक्नुहुन्छ। हस्, thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।